अब दोलखाको प्रसङ्ग। दोलखाको 296 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सेवा पुर्याउने लक्ष्यका साथ जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दोलखाले काम अघि बढाएको छ। दोलखाको 2100 हेक्टर खेतीयोग्य जमिन मध्ये 7841 हेक्टर भूभागमा सिंचाई पुगिसकेको छ भने अबको 2 वर्षमा थप 296 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई पुर्याउने लक्ष्य राखिएको छ।
दोलखाको 296 खेतीयोग्य जमिनमा सिंचाई पुर्याउने लक्ष्यका साथ जलस्रोत तथा सिंचाई विकास डिभिजन दोलखाले काम अघि बढाएको छ। दोलखाको 2100 हेक्टर खेतीयोग्य जमिन मध्ये 7841 हेक्टर भूभागमा सिंचाई पुगिसकेको छ भने अबको 2 वर्षमा थप 296 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई पुर्याउने लक्ष्य राखिएको हो। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन दोलखाले बहुवर्षीय परियोजनाको 4वटा सिंचाईको काम 35% सम्पन्न गरेको डिभिजन प्रमुख रूपेश महतले बताउनुभयो।
अब हामीसँग प्रदेश अन्तर्गत बहुवर्षीय योजना एउटामा चाहिँ अब झाप्राघारी सिँचाइ योजना गौरीशङ्कर 5मा छ, त्यसमा चाहिँ पाइप मार्फत जग्गामा चाहिँ सिँचाइ पुर्याउने हो। यसको चाहिँ करिब करिब पाइप चाहिँ पुगिसकेको छ र अहिले त्यस जोड्ने काम भइरहेको छ।
2 करोड 95 लाखको लागतमा सुरु भएको भीमेश्वर नगरपालिका वडा नम्बर 4 को उपल्लो डिही टहले कात्तिके सिंचाई योजनाको 10%, 3 करोड 59 लाखको लागतमा निर्माण भइरहेको मेलुङ वडा नम्बर 4 को ढाडेखोला सातधारे सिंचाई योजनाको 25%, गौरीशङ्कर गाउँपालिका वडा नम्बर 5मा 2 करोड 42 लाखको लागतमा निर्माण भइरहेको झाप्राघारे सिंचाई योजनाको काम 25% सम्पन्न भएको छ भने भीमेश्वर नगरपालिका वडा नम्बर 5मा 2 करोड 42 लाखको लागतमा चर्णावती लिफ्ट सिंचाई योजनाको काम टेन्डर प्रक्रिया मार्फत अघि बढाइएको छ। त्यस्तै आर्थिक वर्षमा सम्पन्न गर्ने 132वटा योजना मध्ये 32वटा योजनाको काम सम्पन्न गरेको डिभिजन प्रमुख महतको भनाइ छ। 9वटा पालिकामा सिंचाई, थोपा सिंचाई योजना, लिफ्ट, नदी नियन्त्रण, पहिरो नियन्त्रण गरी 132वटा योजनाका लागि 16 करोड बजेट प्राप्त भएको कार्यालयले जनाएको छ। मन्दिरा थापा, दोलखा।
गाउँ गाउँमा।